बुझ्नु भएन?
सधैँ बाघ जस्तो गर्जिने दुर्गा प्रसाई आज बडा शालीन रूपमा, शान्त रूपमा, त्यही राजसी शैलीमा बोलिरहनु भएको मैले अनुभूति गरिरहेको छु।
होइन, मैले एउटा कुरो के भने आज अब मैले जिम्मेवार बन्दै पनि जानुपर्छ।
अब अलि जिम्मेवार बन्नुपर्छ भन्ने भएको हो।
अहिले मैले भर्खर आउँदा आउँदै सुने केपी ओली, प्रचण्ड, शेरबहादुर देउपा यिनीहरू पूर्व प्रधानमन्त्रीहरू एक ठाउँमा, प्रधानमन्त्रीहरू एक ठाउँमा बसेर अब दुर्गा प्रसाईलाई पक्रिने भन्ने खालको कुरो पनि मैले सुने। ठिक छ, पक्रिने तयारी हुँदैछ अरे।
ए दुर्गा प्रसाईलाई फेरि पक्राउने तयार हुँदैछ।
अब मलाई मात्रै होइन, त्यहाँ समितिमा 9 जना मान्छे छन्। कमल थापा हुनुहुन्छ, राजेन्द्र लिङ्गदेन हुनुहुन्छ, धरे के शमशेर राणा, ऊ धवल शमशेर राणा हुनुहुन्छ। सबैजनालाई पक्ड्यौँ, नवराज दाईलाई पक्ड्यौँ, सबैलाई पक्ड्यौँ, राजालाई पनि पक्ड्यौँ होइन।
ए
अनि तपाईँहरूलाई सुविस्ता हुन्छ, पक्रिनुहोस्, मलाई त केही छैन, म त भाग्दिनँ। मैले भने त म क्यान्सर सर्भाइभर मान्छे हो, मेरो बाँचेको जिन्दगी नेपाल र नेपालीको लागि हो।
यो लोकतन्त्रमा त्यस्तो सम्भव छ र भने कसैले विद्रोह गर्न सुरु गर्यो भने यसलाई झ्याप्पै पक्राउ गरौँ भन्न सम्भव छ र?
नेपाल होइन, उनीहरूको भनाइ त के हो भनेदेखि लुटेर खान पाइएन नि त। अब देखाइदियो दुर्गा प्रसाईले, देखाइदियो नि। मैले त एयरपोर्टमै नेताहरू भेट्छु नि, लो हेर यो फाइल भन्छु। मैले नानुङ गाजी दाईलाई भने, गोकर्ण विष्ट दाईलाई भने, फाइल निकालेर देखाएँ।
अस्ति एयरपोर्टमै फाइल निकालेर देखाइदिनु भयो।
म उहाँहरूलाई ससम्मान के भन्छु भने तपाईँहरूलाई देशप्रति माया छ, नागरिकप्रति माया छ भने आउनुहोस् हाम्रो अभियानमा। प्रचण्डज्यूलाई पनि के भन्छु भने हामीले बहुत दुःख गरेर 17,000 मान्छे मरे, तपाईँलाई त्यो ठाउँमा पुर्यायो, तपाईँबाट काम चलेन, अब के गर्नुहुन्छ? तपाईँ मारवाडीको काम गर्न जानुहुन्छ? तपाईँले मारवाडीको लागि भन्दा उता के काम गर्नुभयो तपाईँले? आज तपाईँलाई मैले भने त सिम्पल कुरा, रेमिटेन्स पठाउने हाम्रो नेपाली दाजुभाइ रेमिटेन्स चलाउने, जसरी नै रेमिटेन्स आउँछ त्यसरी बाहिर पठाउने मारवाडी। के गर्नु हुँदैछ तपाईँहरूले देशको स्थिति भन्ने कुरो त उहाँहरूले बुझ्नु पर्यो नि। त्यसले गर्दाखेरि
ल दुर्गाजी, यहाँलाई मैले अर्को एउटा प्रश्न गरेँ। दुर्गा प्रसाई खास गरी राष्ट्रवादी हुँ भनेर यहाँले सो घोषणा पनि गर्नुभएको छ, राष्ट्रवादी शक्तिहरू एक ठाउँमा हुनुपर्छ पनि भनेर भनिरहनु भएको छ, तर कता कता नागरिकले यहाँहरू मिल्नुहुन्छ भन्ने कुरामा शङ्का व्यक्त गरिरहेका छन्। तर आज त्यही शङ्काका बीचमा यहाँले राप्रपा, राप्रपा नेपाल, अरू थुप्रै राजा चाहने सङ्घ सङ्गठनका व्यक्तिहरू बसेर हामी एक भयौँ भनेर रविन्द्र मिश्र, अरू थुप्रै नेताहरूलाई त ल अगाडि आउनुहोस् भनेर हात पनि मिलाउनु भयो। यो हात कहिलेसम्म मिलाइराख्नुहुन्छ?
होइन, उहाँहरूलाई देशप्रति र नागरिकप्रति माया छ भने सधैँभरि मिलेर जान्छ, उहाँहरूलाई माया छैन भने भोलिदेखि नै छुट्नुहुन्छ। त्यो कुरामा त भन्न सकिँदैन नि। तर हाम्रो अभियान रोकिँदैन क्या। यो हजार या सुन्नु न, तपाईँलाई के भन्छु भने एकजना विद्वानले के भनेका छन् भनेदेखि नि कुनै ठाउँमा तिमी 1 वर्षलाई सोध्छौ भने अन्न रोप, तिमी 50 वर्षलाई सोध्छौ भने रुख रोप, तिमी हजारौँ हजार वर्षलाई सोध्छौ भने स्वास्थ्य रोप, शिक्षा रोप भनेको छ कि यो अभियान हो। मैले त विद्रोहको बिरुवा रोप्थेँ क्या, मेरो पालामा नहोला अर्कोको पालामा हुन्छ। बुझे क्या नेपाली जनताले, हामीलाई दास बनाएको रहेछ, तस्कर र मारवाडीहरूको दास बनाएको रहेछ यिनीहरूले। त्यस कारणले गर्दाखेरि यो व्यवस्था परिवर्तन गर्नुपर्छ भनेर मान्छेले साथ दिन्छन्। र अर्को कुरो, उहाँहरूले हामीलाई झुक्क्याउन खोजेको, फेरि त्यो गर्न खोजेको नि त उहाँहरू नै नाङ्गिनुहुन्छ नि जनताबाट। आज आएर हात उठाउने अनि भोलि चाहिँ कुन शब्दले के भन्नुहुन्छ। त्यसले गर्दाखेरि मलाई सासो लाग्छ,
कतिको हृदयदेखि यहाँहरू मिल्नुभएको हो? हृदयबाट?
म त हृदयबाट मिलेको, मलाई झुक्क्याउनु नै छैन, म हृदयदेखि मिलेको होइन। अब के एउटा कुरो के हुन्छ भने काहीँ ओझेलमा परिन्छ, काहीँ के हुन्छ, कति स्वभावले मान्छे ओझेलमा पर्छ, आफ्नै स्वभावले। आफ्नो भविष्य बनाउने आफैमा छ क्या, अर्काकोमा छैन। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने मैले अघि भने त राजाका पालामा पनि उहाँहरू मन्त्री हुनुभयो, गणतन्त्रमा आएर पनि मन्त्री हुनुभयो, हो कि होइन?
पक्कै।
म त त्यो भोगेको मान्छे होइन नि। र पनि म व्यवस्था परिवर्तन गरौँ, सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्गका माग पुरा गरौँ, लघुवित्त सहकारी ब्याङ्क पीडितहरूको फर्स्ट मेरो प्रायोरिटी हो।
तपाईँले आज एकैछिन अगाडि पक्राउ गर्न सक्ने तयारी गर्दैछ नेपाल सरकारले मलाई, खास गरी तीनवटा प्रधानमन्त्री अहिले बैठकमा हुनुहुन्छ, त्यही विषयमा छलफल गरिरहनु भएको छ भनेर भन्नुभएको छ। अर्को एउटा पनि विषय बाहिर आएको छ कि अब नेकपा माओवादी केन्द्र पनि सरकारमा सहभागी हुने र गणतन्त्रवादीहरू ठक्क एक ठाउँमा मिलेर राजावादीहरूको यो आन्दोलनलाई चिटिक्क त्वाइदिने भन्ने त्यो खालको प्लानिङ गरिरहनु भएको छ भन्ने कुरा छ।
हो, हामीले खोजेकै त्यही हो। खोइ त देशमा दल कहाँ रहेछ त अब?
मुसुक्क हाँस्नुभयो त यो सुनेर।
हो, हामीले खोजेकै त्यही हो। त्यति गरेर आर्जुलाई प्रधानमन्त्री बनाउनुपर्छ, आर्जु देउपालाई।
ए अँ,
त्यो
त्यसो गर्दा चाहिँ के हुन्छ?
उनीहरूले अहिले के गर्दैछन्, यी तिनजना सबै मिलेर जे पनि गर्दा रहेछन् भन्ने कुरो त भयो नि त। हो, यही हुनलाई। अनि प्रचण्डका माग कहाँ गए? अनि प्रचण्डले भन्नुहुन्थ्यो त बोकाको टाउको राखेर, होइन, बोकाको टाउको राखेर कुनै के को मासु बेच्ने भनेको त सकियो नि त कुरो। त्यसले गर्दा तपाईँ के बुझ्नुहोस् भने उहाँहरूले त्यो गर्नुपर्छ, सब कुरा गर्नुपर्छ, हामीलाई पक्रिनुपर्छ, हामीलाई तोड्नुपर्छ, सर्वहारा वर्ग र भुइँ मान्छेका घर जग्गा जमिन लिलाम गर्नुपर्छ, युवालाई विदेश पठाउनुपर्छ, सबै गर्नुपर्छ।
कुरा भन्नु, आज गाउँमा बाटो पुग्यो, बाटोमा हिँड्ने मान्छे छैन। देशको स्थिति त त्यो हो नि त। त्यसले गर्दा त्यो गर्नुपर्छ, उहाँहरूलाई गर्न दिनुहोस् न।
आज मात्रै मन्त्री परिषदको बैठकले एआइजी दीपक थापालाई नियुक्त गरेको छ वा नेपाल प्रहरीको प्रमुखमा नियुक्त गरेको छ। तपाईँको त असाध्यै नजिकको सम्बन्धको व्यक्ति भनेर पनि चिनिन्छ दीपक थापालाई। यहाँले चाहिँ कसरी लिनुभएको छ यसलाई?
होइन, मेरो त्यस्तो नजिकको सम्बन्ध होइन। उहाँ पुलिसको आइजिपी हुनुभयो, उहाँलाई सबैभन्दा त शुभकामना छ होइन, बधाई पनि छ। उहाँको कार्यकाल सफलसँगले बितोस् होइन। जे पाए त्यही मुद्दामा, किनभने उहाँका पनि परिवार, छोराछोरी, श्रीमतीहरू होलान्, छोरीहरू यो देशमा बस्ने छोराछोरीहरू यो देशमा बस्ने वातावरणमा दुर्गा प्रसाई हिँडेको हो होइन। अनर्गल रूपमा तपाईँले त अब आइजिबी हुनुभयो आज, भोलि पक्राउन लग दुर्गा प्रसाईलाई पक्रियो भने पनि पर्सि राजीनामा दिँदा हुन्छ, अर्को आइजिबी आउँछ, के फरक पऱ्यो, उहाँ त आइजिबी भन्दा माथि त हुनुहुन्न। त्यसले गर्दाखेरि के बुझ्नु पऱ्यो भने नेपाल जोगाउने अभियानमा, नेपाली जोगाउने अभियानमा म भन्दैछु त, मलाई पक्रेर थुन्नु भएर यो अभियान तोकियो भने नि उहाँकै काख खाली हुन्छ, उहाँकै काख खाली हुन्छ, उहाँकै छोरी, यहाँ सुन्नु न, उहाँकै छोरी उहाँसँग हुँदैन, उहाँकै छोरो उहाँसँग हुँदैन, परदेशिन्छन्।
परदेशिन्छन्।
त्यो पीडा नि त्यतिखेर थाहा हुन्छ। त्यसले गर्दाखेरि उहाँको, मलाई उहाँसँग मेरो त्यस्तो राम्रो सम्बन्ध पनि होइन, नराम्रो सम्बन्ध पनि होइन। उहाँ सिआइबीको चिफ हुँदाखेरि मलाई पक्रेर थुनेको हो होइन।
हजुर
भनेपछि अब तपाईँले बुझ्नु, र पनि देशको पुलिसको आइजिपी हो, म सम्मान गर्छु होइन।
हजुर,
राम्रो कार्यकाल बितोस् होइन, राम्रोसँगले चलाउनुहोस् पुलिसको कार्यकाल, विवादमा नपरिकन होइन, हामीलाई बोल्ने बाध्य नबनाउनुहोस् होइन। त्यसले गर्दाखेरि त्यो भन्न चाहन्छु।
ल ठिक छ। अर्को कुरा दुर्गाजी, बिहान उठेदेखि साँझसम्म यहाँ बैठकमा, मिटिङमा, छलफलमा व्यस्त हुनुहुन्छ। कुनै कुनै समय आमसभा मात्रै गरिरहने, गाउँ गाउँ पुगेर मान्छेहरूलाई जगाउने काम गरिरहनु भएको यहाँले आजकल पूर्व उप प्रधानमन्त्री भइसकेका, पूर्व मन्त्री भइसकेका, पूर्व प्रहरी प्रमुख भइसकेका, पूर्व सेना भइसकेका व्यक्तिहरूसँग छलफल गरिरहनु भएको छ। कतिको गम्भीर रूपमा यहाँ राज संस्था स्थापनाका निमित्त लाग्नु भएको छ?
होइन, म लागेको छु। उहाँहरूले पनि एउटा कुरो के थियो भन्दाखेरि नि, निरन्तरता दिन सक्नु भएन, कुरा भन्नु होइन, निरन्तरता दिन सक्नु भएन। र उहाँहरूले पनि एउटा लिडरसिप खोजेको थियो क्या, कुरा भन्नु होइन। अहिले लिडर भेटेको छ। र एउटा लिडर भनेको कस्तो हुन्छ, नबिक्ने हुनुपर्छ, निडर हुनुपर्छ। त्यसले गर्दाखेरि उहाँहरूले दुइटै कुरा पाउनु भएको छ, सबैजनाको समर्थन छ, सहयोग छ। अरे तपाईँले एउटा कुरो बुझ्नु न, नेपाल प्रहरीमै अहिले बालवाला नेपाल प्रहरीमा नि ल एकातिर सरकार एकातिर दुर्गा प्रसाई भनेर नि उनीहरूको जागिर नसाने शर्तमा भोटिङ गराउन, एसएमएस भोटिङ गराउन कसको पक्षमा आउँदो रहेछ, ल तिमीहरूको जागिर जाँदैन हो, ल तिमीहरू पर्फेक्ट कुरो भन त, भन्नुहोस् त, 98% दुर्गा प्रसाईको पक्षमा आउँछ
त्यस्तो अवस्था छ।
छ। ल
अब तपाईँ एकदमै हतारमा भए जस्तो देखाइरहनु भएको छ। रातको करिब करिब 8 बज्न आँटिसक्यो, यस पछाडि पनि मिटिङमा व्यस्त हुनुहुन्छ कि क्या हो?
मेरो यस पछाडि पनि मिटिङ छ, ल त्योभन्दा बिरामी
यो निर्णायक आन्दोलन चाहिँ ठ्याक्कै 15 गते हो कि होइन यति बताउनुहोस् ल।
होइन। निर्णायक आन्दोलनको लागि 15 गते मैले सबैलाई बोलाएको छु।
हजुर
15 गतेदेखि नै हामी निर्णायक आन्दोलनको तयारीमा छौँ। अब नेसनल इन्टरनेसनल सबै कुरा पनि मिल्नुपर्छ, ती सबै कुरा मिलाउँदैछौँ।
हजुर,
कुरा बुझ्नु होइन, यिनीहरूले पनि बैशाखी टेकेकै हो, पहिलाको 46 सालको आन्दोलनमा पनि, 7 सालको आन्दोलनमा पनि होइन, यहाँ सुन्नु न, 36 सालकोमा पनि, 46कोमा पनि, 62 63मा पनि यिनीहरू ठुलो कुरा गर्छन्। यो देशमा गणतन्त्र ल्याउनलाई भारतले सबैभन्दा ठुलो सहयोग गरेको करण सिंह आएर, डाक्टर करण सिंह आएर यहाँ राजालाई नसम्झाएको भए यहाँ गणतन्त्रै आउँदैन थियो। अनि यी एउटा योगीको फोटो देख्दाखेरि ए भारतीय भन्छन्, आफू चाहिँ लेलिन र माओको फोटो राखेर पूजा गर्ने। अनि त्यसले गर्दाखेरि नि तपाईँ के बुझ्नुहोस् भने सबै कुरा मिल्नुपर्छ, मिल्छ होला, मिलिसकेपछि सबै कुरा अघि बढ्छ। नमस्ते, हस्,
हस्, धन्यवाद यहाँलाई। का लागि गठन भएको संयुक्त जनआन्दोलन समितिको सदस्य बन्नुभएको छ, यहाँलाई बधाई पनि छ।
धन्यवाद।
के गर्नुहुन्छ अब?
अब के गर्नुहुन्छ भन्नाले 3 वर्षदेखि जुन 79 साल फागुन 1 गतेदेखि हामीले देशमा लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित जो विदेश जान बाध्य छन् होइन, जुन देशमा गणतन्त्र आइसके पछाडि गणतन्त्रको एउटा नेपाल बम्बईको कोठीबाट आँखाबाट आँसु झारेर नेपालतिर फर्केर हेरेको नेपाल छ होइन। एउटा नेपाल 50 डिग्रीको तातोमा साउदी र कतारमा भेडा चढाएर 100-150 तलाका गगनचुम्बी महलबाट होइन 50 डिग्रीको तातोमा त्यहाँका सिसा फुसेर बसेको नेपाल छ। त्यस्तो गरेर पठाएको पैसा रेमिटेन्स मारवाडीले खाएका छन्। तपाईँलाई भन्नुपर्दा आँखाबाट आँसु झर्छ। विदेशका जेलमा 7000 भन्दा बढी खाडीका जेलमा आज हाम्रा होनहार युवाहरू चाहिँ नि बस्न विवश छन्। तिनको विषयमा कहिल्यै सदनमा कुरा उठ्दैन, होइन? लघुवित्तले सहकारीले घरहरू कब्जा गर्यो नेपाली गरिबका, व्यापार गर्ने वातावरण छैन। व्यापार गर्न भनेर नेपालीहरूले लिएको ऋण युवा जति विदेशी व्यापार चल्दैन। आज घर जग्गा जमिन सबै तपाईँको लिलाम भइरहेछ, ब्ल्याक लिस्टमा परेका छन्।
लिलाम छन्।
गभर्नर के भन्छन् थाहा छ? हाड हेरेर घाँटी हेरेर हाड निल्नु भन्छन्, वातावरण बिगार्ने। अर्थमन्त्री त्यसो भन्छन्। अहिले
अर्थमन्त्रीले त अब राजस्वले खर्च धान्न सक्ने स्थिति छैन भनेर भनिसक्नुभयो।
मैले भनेको त अब राजस्वले खर्च पनि धान्न सक्दैन, टिक्दैन मुलुक भनेर मैले पटक पटक भने हो नि त। आज मैले भने कुरा पुग्दै गएँ। आज देश ब्ल्याक लिस्टमा गयो, अब नेपालको पैसा चल्दैन, नेपालको पासपोर्ट चल्दैन। मैले भनेको थिएँ नि अमेरिका जानेले पनि अब फर्केर आउने दिन आयो, ग्रिन कार्ड लिँदैमा त्यहाँ गएर अमेरिकन हुँदैन भनेर भने कि भनेन ट्रम्पले। त्यसले गर्दाखेरि मैले यो अभियान त्यत्तिकै सुरु गरे होइन, धेरै कुराहरू छन्। अब यो कुरा भन्दा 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 यो दार्जिलिङको एउटा मान्छेले सोले फिल्म हेरे जस्तो कुरा हुने भयो, कति भन्ने हो कि होइन? म पो बाटोमा बौलाएर ए लघुवित्त सहकारी ब्याङ्क भन्दै हिँड्ने स्थितिमा पुगिसकेँ। त्यसले गर्दाखेरि
त्यही भन्दा भन्दा दुर्गा प्रसाईले आफूले चाहिँ ऋण नतिरेर यसो भन्दैछ पनि भने।
होइन, त्यो होइन, मैले ऋण, मलाई त सरकारले भिक्टिम बनायो, म त ऋण तिर्नेमा छु। अब कलेज आएको छ, म ऋण तिर्नेमा छु। यहाँ तपाईँले एउटा कुरो बुझ्नु न, मैले भने त हेर्नुहोस्, मैले सिम्पल कुरो भन्छु त, दसैँ आयो घरमा बच्चाहरू हुँदैनन्, तिहार आयो घरमा छोरीहरू हुँदैनन्, छोराहरू हुँदैनन्, झिलिमिली बत्ती बाल्ने मान्छे हुँदैनन्, बारीका पाटामा फुल फुलेका फुल टिपेर माला लगाइदिने, माला गाँस्ने छोरी पनि हुँदैन, छोरा पनि हुँदैन। आज देशको स्थिति त्यो बनाएको हो नि त, लास उठाउने मान्छे छैनन्। यही कुरा त मैले उठाएको हो नि त। आज यही कुरालाई लिएर सबैजना तै छाड मै छाड, के गर्ने कसो गर्ने भन्ने कुरो भयो।
दुर्गा प्रसाईका प्रत्येक विषयसँग असहमत हुन सकुला, तर गाउँ रित्तै छन् भनेर दुर्गा प्रसाईले भनिरहेका कुरासँग 100% म समर्थन गर्छु। त्यो मैले ग्रामीण भेगमा देखेको पनि छु। आज लास उठाउने मान्छे छैनन्, दिन प्रतिदिन समाचारमा आइ पनि राखेका छन्। तपाईँले राज संस्था फर्काउनुपर्छ, सनातन धर्म सापेक्ष मुलुक बनाउनुपर्छ भनेर यत्रो लामो समय आन्दोलन चलाइरहनु भयो, राजालाई घचघचाइरहनु भयो, मैले घोचिराखेँ भनेर यहाँकै शब्दमा भनी पनि राख्नुहुन्छ। आज तपाईँ सबै त्यो राप्रपा नेपाल विभिन्न सङ्गठनहरू मिलेर भएको गठन गरिएको समितिको तपाईँ सदस्य बन्नुभएको छ। मेरो फेरि प्रश्न, अब के गर्नुहुन्छ?
होइन, मेरो के छ भन्दाखेरि मैले हिजो एक्लै सुरु गरेको उसमा अभियानमा आज सबै आएर जोडिनु भयो नि त। त्यहाँ के भनेर सम्झौता गरियो भन्दाखेरि त्यहाँ कुनै पार्टीको झन्डा बोक्न पाइँदैन, राष्ट्रिय झन्डा बोक्न पाइनुपर्छ है, होइन?
ए
र नवराज सुवेदीले त्यहाँ राजीनामा दिनुभयो। अब नवराज सुवेदी पनि आजदेखि स्वतन्त्र व्यक्ति बन्नुभयो। त्यहाँ नवराज सुवेदीलाई तुलसी गिरीको चाहिँ नि एउटा ऊ लगाए, होइन? उहाँ तुलसी गिरी होइन, उहाँ नवराज सुवेदी हो, होइन? यो देश नागरिक बचाउने अभियानमा एउटा संयोजनकारी भूमिका गरिदिनु भएको हो। 86 वर्षको मान्छे हो उहाँ, होइन? अब उहाँले एउटा सारथीको भूमिका गरिदिनुहुन्छ। बाण हान्ने त हामी छँदैछौँ नि, होइन? अर्जुन भने त हामी नै हो नि योद्धाहरू भने।
आज तपाईँहरूले कमिटी गठन गर्नुभयो, मिटिङ चाहिँ कहिले गर्नुहुन्छ अब?
त्यसले होइन, मिटिङ त उहाँहरूले मिटिङ होइन, अब हामीले 15 गतेलाई एउटा चाहिँ नि आन्दोलनको घोषणाको तयारी गरेका छौँ, होइन?
हजुर।
जनविद्रोहको तयारी गरेका छौँ, होइन? म सम्पूर्ण यही मिडियाबाट सम्पूर्ण नेपाली दाजुभाइहरूलाई के भन्छु भने हरेक घरबाट 15 गते निस्किदिनुहोस्, होइन? काठमाडौँ कब्जा गरौँ, रिङ रोड भित्रबाट बाहिरबाट सबै आइदिनुहोस्। कहाँ हिँडेको भन्दाखेरि होइन, व्यवस्था परिवर्तन गर्न हिँडेको। कहाँ हिँडेको भन्दा व्यवस्था परिवर्तन हिँडेको। कहाँ हिँडेको भन्दा व्यवस्था परिवर्तन गर्न हिँडेको। अब हामीसँग पैसा छैन, होइन? अब 15 गते नै, होइन, गणतन्त्रवादीहरूले पनि राखेको छ, त्यो गाडीमा पनि चढेर आउनुहोस् अनि हाम्रै सभामा मिसिनुहोस् होस्, होइन? र एउटा कुरो के बुझ्नु पर्यो भने हिजो प्रचण्डहरूले, केपी ओलीले हामी जस्ता योद्धाहरू पाएका थिए कि आन्दोलनमा, र उनीहरू प्रचण्ड प्रचण्ड भएका थिए, केपी ओलीहरू केपी ओलीहरू भएका थिए। अब आज ती योद्धाहरू छैनन् प्रचण्ड र केपी ओलीसँग, उनीहरूका युवासँग हामीसँग आइसकेका छन्, ओआइसिएल हामीसँग आइसकेका छन्, होइन? उनीहरूसँग सङ्घ मात्रै छन्, हामीसँग युवा छन्।
ए
उनीहरूसँग सिल मात्रै छ, वाइसिएल, होइन? उनीहरूसँग
यङको वाइ तपाईँसँग आइसक्यो।
यङको वाइ मसँग आइसक्यो, सिएल मात्रै उनीहरूसँग छ। युवा सङ्घको के छ भन्दाखेरि सङ्घ मात्रै उनीहरूसँग छ, युवा मसँग आइसकेको छ, हामीसँग आएको छ। त्यसले गर्दाखेरि आज तपाईँले आज मात्रै मसँग झन्डै झन्डै 500 जना जति युवाहरू आएर बिहान होइन, बिहान दिनभरि देख्नुभयो होइन।
देख्यौँ हामीले।
त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने मेरो कुरा भनेको फर्स्ट नेपाल फर्स्ट नेपाली, नेपालको व्यापार नेपालीले गर्नुपर्छ, नेपालको पैसा नेपालमा राख्नुपर्छ। यसरी दिनै पछि आँसु झारेर नेपालीहरूले झोला पोको बोकेर विदेशी हुँदैन भन्ने हो कुरा, बुझ्नु भएन
सधैँ बाघ जस्तो गर्जिने दुर्गा प्रसाई आज बडा शालीन रूपमा, शान्त रूपमा, त्यही राजसी शैलीमा बोलिरहनु भएको मैले अनुभूति गरिरहेको छु।
होइन? मैले एउटा कुरो के छ भने आज अब मैले जिम्मेवार बन्दै पनि जानुपर्छ।
अब अलि जिम्मेवार बन्नुपर्छ भन्ने भएको हो।
अहिले मैले भर्खर आउँदा आउँदै सुने केपी ओली, प्रचण्ड, शेरबहादुर देउपा यिनीहरू पूर्व प्रधानमन्त्रीहरू एक ठाउँमा, प्रधानमन्त्रीहरू एक ठाउँमा बसेर अब दुर्गा प्रसाईलाई पक्रिने भन्ने खालको कुरो पनि मैले सुने। ठिक छ, पक्रिने तयारी हुँदैछ अरे।
ए दुर्गा प्रसाईलाई फेरि पक्राउने तयार हुँदैछ।
अब मलाई मात्रै होइन, त्यहाँ समितिमा 9 जना मान्छे छन्, कमल थापा हुनुहुन्छ, राजेन्द्र लिङ्गदेन हुनुहुन्छ, धरे के शमशेर राणा, ऊ धवल शमशेर राणा हुनुहुन्छ, सबैजनालाई पक्ड्यौँ, नवराज दाईलाई पक्ड्यौँ, सबैलाई पक्ड्यौँ, राजालाई पनि पक्ड्यौँ होइन।
ए अँ,
अनि तपाईँहरूलाई सुविस्ता हुन्छ, पक्रिनुहोस्, मलाई त केही छैन, म त भाग्दिनँ। मैले भने त म क्यान्सर सर्भाइभर मान्छे हो, मेरो बाँचेको जिन्दगी नेपाल र नेपालीको लागि हो।
यो लोकतन्त्रमा त्यस्तो सम्भव छ र भने कसैले विद्रोह गर्न सुरु गर्यो भने यसलाई झ्याप्पै पक्राउ गरौँ भन्न सम्भव छ र?
नेपाल होइन, उनीहरूको भनाइ त के हो भनेदेखि लुटेर खान पाइएन नि त। अब देखाइदियो दुर्गा प्रसाईले, देखाइदियो नि। मैले त एयरपोर्टमै नेताहरू भेट्छु नि, लो हेर यो फाइल भन्छु। मैले नानुङ काजी दाईलाई भने, गोकर्ण विष्ट दाईलाई भने, फाइल निकालेर देखाएँ।
अस्ति एयरपोर्टमै फाइल निकालेर देखाइदिनु भयो।
म उहाँहरूलाई ससम्मान के भन्छु भने तपाईँहरूलाई देशप्रति माया छ, नागरिकप्रति माया छ भने आउनुहोस् हाम्रो अभियानमा। प्रचण्डज्यूलाई पनि के भन्छु भने हामीले बहुत दुःख गरेर 17,000 मान्छे मरे, तपाईँलाई त्यो ठाउँमा पुर्यायो, तपाईँबाट काम चलेन, अब के गर्नुहुन्छ तपाईँ? मारवाडीको काम गर्न जानुहुन्छ तपाईँ? तपाईँले मारवाडीको लागि भन्दा उता के काम गर्नुभयो तपाईँले? आज तपाईँलाई मैले भने त सिम्पल कुरा, रेमिटेन्स पठाउने हाम्रो नेपाली दाजुभाइ रेमिटेन्स चलाउने, जसरी नै रेमिटेन्स आउँछ त्यसरी बाहिर पठाउने मारवाडी। के गर्नु हुँदैछ तपाईँहरूले देशको स्थिति भन्ने कुरो त उहाँहरूले बुझ्नु पर्यो नि। त्यसले गर्दाखेरि
ल दुर्गाजी, यहाँलाई मैले अर्को एउटा प्रश्न गरेँ। दुर्गा प्रसाई खास गरी राष्ट्रवादी हुँ भनेर यहाँले सो घोषणा पनि गर्नुभएको छ, राष्ट्रवादी शक्तिहरू एक ठाउँमा हुनुपर्छ पनि भनेर भनिरहनु भएको छ, तर कता कता नागरिकले यहाँहरू मिल्नुहुन्छ भन्ने कुरामा शङ्का व्यक्त गरिरहेका छन्। तर आज त्यही शङ्काका बीचमा यहाँले राप्रपा नेपाल, अरू थुप्रै राजा चाहने सङ्घ सङ्गठनका व्यक्तिहरू बसेर हामी एक भयौँ भनेर रविन्द्र मिश्र अरू थुप्रै नेताहरूलाई त ल अगाडि आउनुहोस् भनेर हात पनि मिलाउनु भयो। यो हात कहिलेसम्म मिलाइराख्नुहुन्छ?
होइन, उहाँहरूलाई देशप्रति र नागरिकप्रति माया छ भने सधैँभरि मिलेर जान्छ, उहाँहरूलाई माया छैन भने भोलिदेखि नै छुट्नुहुन्छ। त्यो कुरामा त भन्न सकिँदैन नि। तर हाम्रो अभियान रोकिँदैन क्या। यो हजार, यहाँ सुन्नु न, तपाईँलाई के भन्छु भने एकजना विद्वानले के भनेका छन् भनेदेखि नि कुनै ठाउँमा तिमी 1 वर्षलाई सोध्छौ भने अन्न रोप, तिमी 50 वर्षलाई सोध्छौ भने रुख रोप, तिमी हजारौँ हजार वर्षलाई सोध्छौ भने स्वास्थ्य रोप, शिक्षा रोप भनेको छ कि यो अभियान हो। मैले त विद्रोहको बिरुवा रोप्दिएँ क्या, मेरो पालामा नहोला अर्कोको पालामा हुन्छ। बुझे क्या नेपाली जनताले, हामीलाई दास बनाएको रहेछ, तस्कर र मारवाडीहरूको दास बनाएको रहेछ यिनीहरूले। त्यस कारणले गर्दाखेरि यो व्यवस्था परिवर्तन गर्नुपर्छ भनेर मान्छेले साथ दिन्छन्। र अर्को कुरो, उहाँहरूले हामीलाई झुक्क्याउन खोजेको, फेरि त्यो गर्न खोजेको नि त उहाँहरू नै नाङ्गिनुहुन्छ नि जनताबाट। आज आएर हात उठाउने अनि भोलि चाहिँ कुन शब्दले के भन्नुहुन्छ। त्यसले गर्दाखेरि मलाई सासो लाग्छ,
कतिको हृदयदेखि यहाँहरू मिल्नुभएको हो? हृदयबाट?
म त हृदयबाट मिलेको, मलाई झुक्क्याउनु नै छैन, म हृदयदेखि मिलेको होइन। अब के एउटा कुरो के हुन्छ भने काहीँ ओझेलमा परिन्छ, काहीँ के हुन्छ, कति स्वभावले मान्छे ओझेलमा पर्छ, आफ्नै स्वभावले। आफ्नो भविष्य बनाउने आफैमा छ क्या, अर्काकोमा छैन। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने मैले अघि भने त राजाका पालामा पनि उहाँहरू मन्त्री हुनुभयो, गणतन्त्रमा आएर पनि मन्त्री हुनुभयो, हो कि होइन?
पक्कै।
म त त्यो भोगेको मान्छे होइन नि, र पनि म व्यवस्था परिवर्तन गरौँ, सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्गका माग पुरा गरौँ, लघुवित्त सहकारी ब्याङ्क पीडितहरूको फर्स्ट मेरो प्रायोरिटी हो।
तपाईँले आज एकैछिन अगाडि पक्राउ गर्न सक्ने तयारी गर्दैछ नेपाल सरकारले मलाई, खास गरी तीनवटा प्रधानमन्त्री अहिले बैठकमा हुनुहुन्छ, त्यही विषयमा छलफल गरिरहनु भएको छ भनेर भन्नुभएको छ। अर्को एउटा पनि विषय बाहिर आएको छ कि अब नेकपा माओवादी केन्द्र पनि सरकारमा सहभागी हुने र गणतन्त्रवादीहरू ठक्क एक ठाउँमा मिलेर राजावादीहरूको यो आन्दोलनलाई चिटिक्क त्वाइदिने भन्ने त्यो खालको प्लानिङ गरिरहनु भएको छ भन्ने कुरा छ।
हो, हामीले खोजेकै त्यही हो। खोइ त देशमा दल कहाँ रहेछ त अब?
मुसुक्क हाँस्नुभयो त यो सुनेर।
हो, हामीले खोजेकै त्यही हो। त्यति गरेर आर्जुलाई प्रधानमन्त्री बनाउनुपर्छ, आर्जु देउपालाई।
ए अँ,
त्यो
त्यसो गर्दा चाहिँ के हुन्छ?
उनीहरूले अहिले के गर्दैछन्, यी तिनजना सबै मिलेर जे पनि गर्दा रहेछन् भन्ने कुरो त भयो नि त। हो, यही हुनलाई। अनि प्रचण्डका माग कहाँ गए? अनि प्रचण्डले भन्नुहुन्थ्यो त बोकाको टाउको राखेर होइन, बोकाको टाउको राखेर कुनै के को मासु बेच्ने भनेको त सकियो नि त कुरो। त्यसले गर्दा तपाईँ के बुझ्नुहोस् भने उहाँहरूले त्यो गर्नुपर्छ, सब कुरा गर्नुपर्छ, हामीलाई पक्रिनुपर्छ, हामीलाई थुन्नुपर्छ, सर्वहारा वर्ग र भुइँ मान्छेका घर जग्गा जमिन लिलाम गर्नुपर्छ, युवालाई विदेश पठाउनुपर्छ, सबै गर्नुपर्छ। कुरा पनि आज गाउँमा बाटो पुग्यो, बाटोमा हिँड्ने मान्छे छैन, देशको स्थिति त त्यो हो नि त। त्यसले गर्दा त्यो गर्नुपर्छ, उहाँहरूलाई गर्न दिनुहोस् न।
आज मात्रै मन्त्री परिषदको बैठकले एआइजी दीपक थापालाई नियुक्त गरेको छ वा नेपाल प्रहरीको प्रमुखमा नियुक्त गरेको छ। तपाईँको त असाध्यै नजिकको सम्बन्धको व्यक्ति भनेर पनि चिनिन्छ दीपक थापालाई, यहाँले चाहिँ कसरी लिनुभएको छ यसलाई?
होइन, मेरो त्यस्तो नजिकको सम्बन्ध होइन, उहाँ पुलिसको आइजिपी हुनुभयो, उहाँलाई सबैभन्दा त शुभकामना छ होइन, बधाई पनि छ, उहाँको कार्यकाल सफलसँगले बितोस् होइन। जे पाए त्यही मुद्दामा, किनभने उहाँका पनि परिवार, छोराछोरी, श्रीमतीहरू होलान्, छोरीहरू यो देशमा बस्ने छोराछोरीहरू यो देशमा बस्ने वातावरणमा दुर्गा प्रसाई हिँडेको हो होइन। अनर्गल रूपमा तपाईँले त अब आइजिबी हुनुभयो आज, भोलि पक्राउन दुर्गा प्रसाईलाई पक्रियो भने पनि पर्सि राजीनामा दिँदा हुन्छ, अर्को आइजिबी आउँछ, के फरक पऱ्यो, उहाँ त आइजिबी भन्दा माथि त हुनुहुन्न। त्यसले गर्दाखेरि के बुझ्नु पऱ्यो भने नेपाल जोगाउने अभियानमा, नेपाली जोगाउने अभियानमा म भन्दैछु त, मलाई पक्रेर थुन्नु भएर यो अभियान तोकियो भने नि उहाँकै काख खाली हुन्छ, उहाँकै काख खाली हुन्छ, उहाँकै छोरी, यहाँ सुन्नु न, उहाँकै छोरी उहाँसँग हुँदैन, उहाँकै छोरो उहाँसँग हुँदैन, परदेशिन्छन्।
परदेशिन्छन्।
त्यो पीडा नि त्यतिखेर थाहा हुन्छ। त्यसले गर्दाखेरि मलाई उहाँसँग मेरो त्यस्तो राम्रो सम्बन्ध पनि होइन, नराम्रो सम्बन्ध पनि होइन। उहाँ सिआइबीको चिफ हुँदाखेरि मलाई पक्रेर थुनेको हो होइन, भनेपछि अब तपाईँले बुझ्नु।
हजुर
र पनि देशको पुलिसको आइजिपी हो, म सम्मान गर्छु होइन, राम्रो कार्यकाल बितोस् होइन, राम्रोसँगले चलाउनुहोस् पुलिसको कार्यकाल, विवादमा नपरिकन होइन, हामीलाई बोल्ने बाध्य नबनाउनुहोस् होइन।
हजुर,
त्यसले गर्दाखेरि त्यो भन्न चाहन्छु।
ल ठिक छ। अर्को कुरा दुर्गाजी, बिहान उठेदेखि साँझसम्म यहाँ बैठकमा, मिटिङमा, छलफलमा व्यस्त हुनुहुन्छ। कुनै कुनै समय आमसभा मात्रै गरिरहने, गाउँ गाउँ पुगेर मान्छेहरूलाई जगाउने काम गरिरहनु भएको यहाँले आजकल पूर्व उप प्रधानमन्त्री भइसकेका, पूर्व मन्त्री भइसकेका, पूर्व प्रहरी प्रमुख भइसकेका, पूर्व सेना भइसकेका व्यक्तिहरूसँग छलफल गरिरहनु भएको छ। कतिको गम्भीर रूपमा यहाँ राज संस्था स्थापनाका निमित्त लाग्नु भएको छ?
होइन, म लागेको छु। उहाँहरूले पनि एउटा कुरो के थियो भन्दाखेरि नि, निरन्तरता दिन सक्नु भएन, कुरा भन्नु होइन, निरन्तरता दिन सक्नु भएन। र उहाँहरूले पनि एउटा लिडरसिप खोजेको थियो क्या, कुरा भन्नु होइन, अहिले लिडर भेटेको छ। र एउटा लिडर भनेको कस्तो हुन्छ, नबिक्ने हुनुपर्छ, निडर हुनुपर्छ। त्यसले गर्दाखेरि उहाँहरूले दुइटै कुरा पाउनु भएको छ, सबैजनाको समर्थन छ, सहयोग छ। अरे तपाईँले एउटा कुरो बुझ्नु न, नेपाल प्रहरीमै अहिले बालवाला नेपाल प्रहरीमा नि ल एकातिर सरकार एकातिर दुर्गा प्रसाई भनेर नि उनीहरूको जागिर नसाने शर्तमा भोटिङ गराउन, एसएमएस भोटिङ गराउन कसको पक्षमा आउँदो रहेछ? ल तिमीहरूको जागिर जाँदैन हो, ल तिमीहरू पर्फेक्ट कुरो भन त, भन्नुहोस् त, 98% दुर्गा प्रसाईको पक्षमा आउँछ
त्यस्तो अवस्था छ।
छ। ल
अब तपाईँ एकदमै हतारमा भए जस्तो देखाइरहनु भएको छ। रातको करिब करिब 8 बज्न आँटिसक्यो, यस पछाडि पनि मिटिङमा व्यस्त हुनुहुन्छ कि क्या हो?
मेरो यस पछाडि पनि मिटिङ छ, ल त्योभन्दा बिरामी
यो निर्णायक आन्दोलन चाहिँ ठ्याक्कै 15 गते हो कि होइन, यति बताउनुहोस् न।
होइन। निर्णायक आन्दोलनको लागि 15 गते मैले सबैलाई बोलाएको छु।
हजुर
15 गतेदेखि नै हामी निर्णायक आन्दोलनको तयारीमा छौँ। अब नेसनल इन्टरनेसनल सबै कुरा पनि मिल्नुपर्छ, ती सबै कुरा मिलाउँदैछौँ।
हजुर,
कुरा बुझ्नु होइन, यिनीहरूले पनि बैशाखी टेकेकै हो, पहिलाको 46 सालको आन्दोलनमा पनि, 7 सालको आन्दोलनमा पनि होइन, यहाँ सुन्नु न, 36 सालकोमा पनि, 46कोमा पनि, 62 63मा पनि यिनीहरू ठुलो कुरा गर्छन्। यो देशमा गणतन्त्र ल्याउनलाई भारतले सबैभन्दा ठुलो सहयोग गरेको करण सिंह आएर, डाक्टर करण सिंह आएर यहाँ राजालाई नसम्झाएको भए यहाँ गणतन्त्रै आउँदैन थियो। अनि यी एउटा योगीको फोटो देख्दाखेरि ए भारतीय भन्छन्, आफू चाहिँ लेनिन र माओको फोटो राखेर पूजा गर्ने। अनि त्यसले गर्दाखेरि नि तपाईँ के बुझ्नुहोस् भने सबै कुरा मिल्नुपर्छ, मिल्छ होला, मिलिसकेपछि सबै कुरा अघि बढ्छ। नमस्ते।
हस्, धन्यवाद यहाँलाई।
हस्।